18-19 वर्षको, 20 वर्ष, 25 वर्षले सक्दैन, उसले खट्नै सक्दैन। यो ताप आउँछ। देश विकास गर्ने हो भने कुट्टो कोदालो झम्पल एक कोरो बेदी
यसपाल घन्टीले बाजी मार्छ फिक्स।
बाजी मार्छ, एकदम बाजी मार्छ।
बालेन शाहले पनि सिंहदरबारमा जला भनेको चाहिँ होइन।
जलायो
कुनै नेताहरूले पनि हर्क साम्पाङ जतिको काम गर्न सक्दैन।
धुलोमा कामै गर्दैन उनीहरू। अहिले ओइ जा जा त्यसलाई पक्रेर लगेर थुन। अब भयो।
अहिलेको पार्टीहरूले चाहिँ मलाई जिताउनुहोस्, म देश बनाउँछु, म देशको विकास गर्छु भन्छ होइन। तर अहिलेको युवा, अहिले नयाँ पार्टीले चाहिँ श्रम संस्कृति पार्टीको अध्यक्ष यो हर्क साम्पाङले चाहिँ म देश बनाउँदिनँ, देश हामी सबैले बनाउने हो र देश बनाउनका लागि म एक्लैले सक्दिनँ, देश बनाउनका लागि सबै जनताहरू जुट्नुपर्छ, एक हुनुपर्छ र देशको लागि अब देश बनाउनका लागि म अगाडि अगाडि बढ्छु, कमिलाको राजा अगाडि जस्तो म अगाडि अगाडि बढ्छु, तपाईँहरू मेरो पछि लागेर सबै मिलेर मिलिजुली देश बनाउनुपर्छ भन्छ।
हजुर हजुर हो हो
यस कुरा चाहिँ कस्तो लाग्छ तपाईँलाई?
ठिक ठिक। यो राम्रो कुरो हो, सबै मिलेर गर्नुपर्छ, बिछोड भएर हुँदैन। एउटा ठुलो अर्को ठुलो भयो भने हुँदैन। एकछिन चुनावको बेलामा लडीबडी अब आफू आफू हगिन्सन गर्छ, लास्टमा गएर जम्मै मिलेर बनिनुपर्छ, मिल्नै पर्छ। लास्टमा कतै घोचेर हुँदैन, सबै मिल्नुपर्छ।
अनि अरू पार्टीले त, अरूको पार्टीका उम्मेदवारहरूले त म देश बनाउँछु भन्छ त, एक्लैले बनाउन सक्छ?
सक्दैन सक्दैन।
सक्दैन। जनता सबै मिल्नु पर्यो।
अब लोग्ने स्वास्नी हुँदा भयो, बाल बच्चा हुन्छ, घर हुन्छ, कोही पनि छैन भने यी ठन्डा राम हुन्छ।
नेताहरू मन्त्रीहरू चाहिँ जनताहरूसँग एक हुनै पर्यो
थपा थपा पानी झर्दै झर्दै जाँदा पो झर्ना झर्दा पो समुद्र बन्छ त, एउटै थपाले बन्दैन।
भन्दैन। तपाईँलाई हर्क साम्पाङको कुरा कस्तो लाग्छ?
एकदम मजा छ। उसलाई हम्बर बोकेर हिँड्छ, ढुङ्गा बोक्छ। ऊ अर्काले गर्यो कुरो हौ पहिलेकै बुढौली खाल जस्तो धुलो माटो जे पनि ऊ दर्स्त
अरू नेताहरू यसरी काम गर्न सक्छ
हिँड्दैन। उनीहरू त खुट्टा चिल्लो जिब्रो जस्तो टक्क अर्का आएर आएर खाने, ऊ आफै लड्ने,
भनेपछि
बम्बर ध्वास
जनताहरूसँग मिलेर काम गर्ने मान्छे चाहिँ हाम्रो प्रधानमन्त्री बन्नुपर्छ।
हो। अब भोलि पर्सि चाहिँ के गर्ला, हुनु त हो नै, हामीले भनेर नहुने। अब राजनीति खेल्छ, माथि जुत्छ उनीहरू, हामी जनता त है हैमा मात्रै त छु नि, के गर्छ?
जनतालाई कस्तो प्रधानमन्त्री चाहिन्छ?
सबैलाई सुरक्षा गर्ने, शान्ति गर्ने, सबैलाई हेरदेख गर्ने चाहिन्छ। बाबु हो नि त, प्रधानमन्त्री भनेको देशको बाबु हो नि। कसलाई ए यो काम दिँदैन भन्ने, कसलाई केही छ्या भन्ने, लाटा गाँडा सबैलाई उसले रुचाउनु पर्छ। बोली नआउनेलाई पनि पापारा पुप्पु भन्छ, यसले यसो भन्दै रहेछ भनेर बुझ्नु पर्यो।
अनि अहिले देखावटीमा त नेताहरूले आफ्नै ठाउँ मात्र बनाउने गर्छन्, अन्य ठाउँमा चाहिँ अलिक बनाउने गर्दैनन्। त्यसमा कस्तो लाग्छ?
यो मलाई लाग्छ। हुनु त उसको बाजे बाबुको सम्पत्ति छैन, कहाँबाट लड्ने? त्यही भेडाको उन काट्ने, त्यही भेडाको उन बेच्ने, त्यही भेडालाई बोकाएर ल्याउने त गर्नै पर्छ।
अनि यसपाल कुन पार्टीलाई भोट दिनु?
खै हौ 27-28 भन्छ, कुन के खै, म त अगमगी छु। मैले भोट दिनु पनि मसँग एक फेर क्रान भएपछि मलाई भोटमा पनि बोलाउँदैन, म बिकामै छु, रड्डु मान्छे, अब बुढो पनि भएँ, कसैले बोलायो भने हो भन्छु, नभए के भन्नु।
अनि यसपाल त पुरानो पार्टीलाई छोडेर नयाँ पार्टीलाई दिने भन्ने
नयाँ त बनाउनै पर्ने हो,
सुनिन्छ त पुरा गाउँतिर जताततै सहर बजार।
हो नयाँ बनाउनै पर्ने हो, तर नयाँ पार्टी युवा मात्रै भएर देश बनाउँदैन। युवा कडा हुन्छ झोक, तर बुढो पनि हुनुपर्छ आदि त्यहाँ।
हजुर, भनेपछि मिल्नु पर्यो।
अनि मिल्नु पर्यो यसरी। यो दशमी जोड्दा पो नमस्ते हुन्छ त, यसरी देखायो भने त घमस्ते पो हुन्छ त।
भनेपछि युवाले देश बनाउँदैन।
बनाउँछ, तर पुर्खाको आन पनि सुन्नु पर्यो नि। उसको मात्रै झोँकले त धदङ अब फाँडिहाल्छ नि। झोँकी हुन्छ, उनीहरूको खुन पावर भएको हुन्छ। बुढो खाल यसो पो त नाता नातिनी हो भन्छ, अनि सम्झाउँछ। सम्झाउने चाहियो नि।
भनेपछि माथि मूल चाहिँ प्रधानमन्त्री चाहिँ बुढो ठिक हो कि भर्खरको ठिक हो?
50देखि उँभोको चाहिन्छ। 18-19 वर्षको, 20 वर्ष, 25 वर्षले सक्दैन, उसले खट्नै सक्दैन। यो ताप आउँछ, राग
माथि
यहाँ टाउकामा उसको। अनि कोही हिरा बल्नु थाल्ला, कोही मोती बल्नु थाल्ला, कोही गैँडा खाक चल्ला, कहाँ हात्तीको सुँड चल्ला। अनि त्यो भएपछि उसले खट्नु सक्दैन त, बुढो खाल चाहिन्छ। यसो सम्झाउने
मूल चाहिँ बुढै चाहियो।
चाहियो, अर्थी चाहिँ सुन्नै पर्छ।
अनि
एकरो लाग्यो युवाहरूले हो भने देश फुट्छ नि अब।
भनेपछि युवालाई प्रधानमन्त्री बनाउनु हुँदैन।
होइन, 50देखि 40 45देखि उँधोकोलाई हुँदैन, सक्दैन। उसको रापताप अर्कै आउँछ, उसको झन्का अर्कै आउँछ, अनि बिग्रेन कैदा। युवाहरूको झोँकले मात्रै त सल्लाहकारीमा डढेलो लाग्छ, बुढाहरूको झोँक पनि चाहिन्छ। अलिकति मिलेर गरेर खानुपर्छ।
त्यस्तो दुईटा पार्टीमा चाहिँ बुढाहरू छैन, युवाहरू छन्। 40-45 वर्ष, लगभग 50 वर्षको हाराहारीको छन् यो दुईटाहरू।
50-55कोले त थाम्छ, उसको गिदीमा लिदी पस्दैन,
40-45को, 40-45कोले सक्दैन।
कडा हुन्छ नि त झोँक। मै त्यस्तो थिएँ,
अनि यो देशको लागि त कडाइ चाहिन्छ भन्ने भयो भनिरहेछ त।
कडा मात्रै भएर हो जम्मै धरस्त पार्छ। अनि यसो
अनि बुढापाकाहरूले त देशको विकासै गरेन, भ्रष्टाचार मात्र गर्यो, देश बेच्यो, विदेशीहरूलाई देश बेच्यो र अनि यहाँनिर भ्रष्टाचार गरेर चाहिँ विदेशमा पैसा थन्क्यायो भन्छ त नि।
होइन, ए युवाहरूले पनि बेच्छ, अर्कालाई पालन नगरिकन यहाँ पैसै आउँदैन,
भनेपछि देश नबेची नेपालमा विकास हुँदैन।
हुँदैन। ओ खयर बेच्यो, ढुङ्गा माटो जम्मै बेचिसक्यो,
होइन, देशको माटो बेचेरै मात्र नेपालको विकास हुन्छ त।
नहुन्थ्यो नि। तर धन देखाउनु चाहिँ अर्कालाई जिम्मा दियो। यता के भनेको छ भने मैले
अनि युवाहरूले चाहिँ देश नबेची नै देशलाई बचाएर राखेर चाहिँ विकास गर्छु भन्छ त। अनि
होइन, त्यो हुन्छ। देश विकास गर्ने हो भने कुट्टो कोदालो झम्पल एकोरो बेच्नु हुँदैन। यो काँला कुली फोर्नु पर्छ, बाटो घाटो आफै बनाउनु पर्छ, अनि हुन्छ। अब चिल्लो हात बोकेर हिँड्छ, अब हो
भनेपछि चिल्लो हात बोकेर सुकिलो खुट्टा राखेर चाहिँ देश बन्दैन।
खुट्टा चिल्लो, कपडा एकछिनमा फेर्ने, ऊ यो अलिकति सिउनी उम्क्याउने फ्याँकिहाल्ने, अब जुत्ता अलि धुलो भयो भने फ्याँक्ने तरिकाले देश बन्दैन। के भने किसानको देश हो यो, ढुङ्गा माटो हामी पर्नै पर्छ। बुढौलीले अर्थ जानेको छ, तर बुढौलीहरू पनि देश बनाउँछु भन्छ। अब जान्ने मान्ने त अब कहाँ सिङ्गापुर, हङकङ कहाँ कहाँ ढाँटेर कहाँ को हो के हो हामीलाई त के थाहा, अर्काको व्यथा।
यसपाल कुन पार्टीले बाजी मार्ला?
खै घन्टीले बा घन्टी बजाउँछ कि जस्तो छ, यसो विचार गर्छु बुढौली ताले यसो सुन्छु।
भनेपछि तपाईँले यसपाल घन्टीलाई भोट हाल्नुहुन्छ?
खोइ हाल्ने बेला के हुन्छ,
पक्कै हाल्नुहुन्छ आज। यसपाल घन्टीले बाजी मार्छ फिक्स।
बाजी मार्छ, एकदम बाजी मार्छ। तयार के छ,
अनि बालेन्द्र शाहको पनि त जोस त पुरै आएको छ त, अनि देश बनाउँछ त नि।
आएको छ, आएको छ। त्यसले भोलि पर्सि जनताले निमोटेपछि नरम हुन्छ, आगो निप्छ।
भनेपछि बालेन्द्र शाहले घन्टीले फिक्स जित्छ।
एक्लै जितेर आएको दन्किएर मात्रै हुँदैन, भरे धुवाँ छुटेपछि अर्को अगुल्टो पनि आउला, अर्को अनि धुलै बन्छ, अनि आफू थाम्जेसँग हुनुपर्छ। लामाले भनेको जस्तो आफ्नो निसाफ गरेर बस्नु पर्यो, नभए त उडाउँछ त जनताले आँट्यो भने।
अस्ति पनि त अनि कति मानिसहरूले चाहिँ आरोप लगाइराखेको छ कि बालेन शाहले चाहिँ सिंहदरबार जलाउन लगायो भनेर चाहिँ भनिराखेको छ।
त्यो भन्छ नि, त्यो खैजे कुरो। अब सिंहदरबार राजा मार्नेहरू कुन कुन छन्, त्यो बालेन शाहको कुरै थिएन पहिले, हिजो अस्ति पछि भएको हो।
अनि बालेन्द्र शाहले त आन्दोलन गर्नलाई यत्र जेनजी युवाहरू चाहिँ सडकमा निकालेर पनि अब आन्दोलन गरौँ भनेर पनि ऊ चाहिँ निस्केन अरे, सडकमै निस्केन, मान्छेलाई चाहिँ खटायो तर ऊ त्यहाँ निस्केन भन्ने कुराहरू छ त।
त्यो छ, त्यो बितामा अर्कालाई दोषेको, अरू पार्टी पनि त्यहाँ छ जेनजीसँग भित्र बनाइदिए, तालमेल छ।
भनेपछि तालमेल छ।
एउटै बाबु चाहिँले मात्रै गर्छ, छोरा छोरी स्वास्नीको पनि अलिकति चेप चाहिन्छ।
अनि त्यहाँ त्यत्रो धेरैजना जेनजी युवाहरू चाहिँ मारियो, घाइते भएको छन् अहिले धेरै मान्छे। त्यो चाहिँ कसले भुट्न लायो त? गोली हान्न कसले लायो?
गोली हान्नु तिनीरै राजनीति खेल्ने खेल्नेहरूको काम हो।
अनि भन्ने गर्छन् केपी शर्मा ओली प्रधानमन्त्री हुनुहुन्थ्यो त्यतिखेर, उहाँले चाहिँ गोली हान्नु लगाएको भन्ने कुरा थियो त।
बिथामा भनेको त्यो सबै मिलेर गरेको,
भनेपछि केपी शर्मा ओली प्रधानमन्त्री हुँदाखेरि उहाँले
त्यसले मात्रै गरेर हुन्छ देश थाम्छ?
भनेपछि उहाँले गोली हान्नु लगाएको होइन
त्यो देशको निम्ति होइन, सबै मिलेर गर्यो
सबै। भनेपछि त्यो
त्यो भित्रभित्र मिल्यो गर्यो, अनि केपी शर्मा ओलीलाई लगाइदियो। त्यो पनि गतिलो छैन, कुनै गतिलो छैन, जम्मै ग्रहण गर्ने
भनेपछि बालेन शाहले पनि सिंहदरबार जला भनेको चाहिँ होइन।
जलायो। त्यो बिथामा भनेको बालिनले जलाउँछ, कति राष्ट्र मिलेर राजै मारिदियो।
सबैलाई भन्नुहुन्छ एकै ठाउँ दिउँ, घन्टीलाई दिउँ, अन्य पार्टीलाई नदिउँ।
नदिउ भन्छु नि, उनीहरूले अब हातले कहाँ दिन्छ, मैले पक्रिनु हुँदैन हात।
अनि बालेन्द्र शाहले चाहिँ सबै त्यो भत्काएर ढुटो पारिदिएका छन्। अनि अझै तपाईँ बालेन्द्र शाहले नै राम्रो भन्नुहुन्छ?
होइन, त्यो राम्रो पनि नराम्रो पनि म भन्नु सक्दिनँ।
बालेन्द्र शाहले त सबै बाङ्गै पारिदियो नि त, रुवायो नि त मान्छेलाई।
उसको ठाउँमा त्यसो हो भने भोलि पर्सि प्रधानमन्त्री हुन्छ त्यो, अनि काले कुत्ता हुन्छ नि,
अनि उसले भोलि
उसको बानी व्यवहारले आफै बन्छ, आफै जान्छ।
पर्सि ऊ प्रधानमन्त्री भयो भने त काठमाडौँमा मात्र होइन त देशभर हेर्नुपर्छ।
होइन,
अनि देशभर हेर्दाखेरि
जनता छ र पो प्रधानमन्त्री, जनतै थिएन भने कुखुरा थियो र पो आँगनमा हिँड्छ, कुकुर थियो र पो भुक्छ।
भोलि गएर तलतिर मधेसतिर भनौँ, अब पहाडतिर भनौँ,
त्यो गर्नै मिल्दैन नि। उसले
उसले गरिसक्यो त।
गरिसक्यो, त्यो क्षमा माग्नुपर्छ। अब भयो भने बनाइदिनु पर्छ, अब बनाइदिनु पर्छ, पर्छ।
अब भत्केको घरहरूलाई बाङ्गो भत्के उसले बनाइदिन्छ, पर्छ, बनाइदिनुपर्छ। अनि तल
त्यत्रो प्रधानमन्त्री देशको राजा सो सबै ढिकुटी भएपछि उसले थन्क्याउनु पर्छ त।
अनि हर्क साम्पाङले त अझ सुकुम्बासीलाई त टिन हालिदियो त, अनि टिन हालिदियो, अझ उनीहरूलाई रासन पानी दियो, अनि फुटपाथहरूलाई अब ठेला गाडाहरूलाई बेचिरहेको ठाउँलाई तिनीहरूलाई नि हटाएन,
छ त्यो। ल गर, ल यसो गर त्यसो गर, ल गर खा।
उसलाई झन् राम्रो गरिदियो। अनि हर्क साम्पाङ चाहिँ कस्तो त अनि झन् नराम्रो मान्छे हो त।
नराम्रो होइन, ऊ राम्रो हो। त्यो बालेन सर पनि अधिकार भेटेर अब कानुनले कुनले उम्ल्याइदियो अनि भत्कायो
अधिकार त हर्क साम्पाङले पनि पाएको हो नि, तर उसले गरेन नि।
पाएको गरेन, यो नगर्ने।
उसले त झन् जनताको लागि झन् राम्रो गरिदियो नि त उसले त।
ऊ अधिकार पायो भनेर जेसुकै गर्यो, सकियो। तर पनि त्यही मान्छे मान्छ भने, जानी जानी त्यही मान्छे मान्छ भने मानमा बस्छ त। अब के चाहिँ गर्नु?
भनेपछि तपाईँ
मलाई त के बालेन सर हर्क साम्पाङले मलाई खोयो यहाँ चिमोटेको छैन, केही धुलो पनि लगाइदिएको छैन, खाँचो पनि छैन।
भनेपछि
गरी खानेले गरी खाओस्,
बालेन्द्र शाहले प्रधानमन्त्री पद खायो भने देशको विकास गर्छन्।
गर्छ भन्नु पनि सक्दिनँ। एकछिन उम्लिन्छ, भोलि पर्सि तातो पानी अब चिसो हुन्छ।
देशको विकास गर्न सुरुमा मात्र गर्ने हो, अन्तिममा गर्दैनन्।
कहाँ गर्नु सक्छ? जनता बिना देशै बन्दैन।
बालेन्द्र शाहले केपी शर्मा ओलीलाई पनि फाँडिदिन्छन्।
खोइ उनीहरूको तकदिरमा के छ? पृथ्वी र सूर्य भगवान्ले अस्ति जन्मिँदा पाएको थियो भने फाँड्छ, नभए फाँड्दैन। जताभावी फडानी चल्दैन।
अनि केपी शर्मा ओली त अनि नेपालको पावरफुल मान्छे हो नि त, अनि एकदम।
पावर फुल त छ त, फुल नहुने को छ त?
तपाईँ
बालेन्द्र सरलाई जिताएपछि युवाहरूलाई पनि त एउटा एउटा थानमानमा राख्नु पर्यो नि। कहाँ बस्छ त्यसलाई नै चिमोड्नु थाल्छ भोलि।
हर्क साम्पाङलाई त मान्छेहरूले गोक्ते, आतापा, बौला हरेक भन्छ नि त, उसलाई त यो पागल हो भन्छ।
पागल होइन, उसले पहिलेको स्थिति जस्तो बुढौलीले झम्पल कुट्टो कोदालो गरेको छ, ऊ बौला त भन्छ नि, त्यो गर्नेलाई बौला भन्छ, मलाई नै त्यो भन्ला।
अनि मानिसहरूले नि हर्क साम्पाङलाई ए त्यो ढुङ्गा बोकेर देश बन्दैन, त्यो गैँती हानेर देश बन्दैन, देशको विकास हुँदैन भन्छ त। अनि बौला भन्छ त उसलाई त।
किन त बौला भन्छ नि?
ऊ बौला हो,
बौला होइन, त्यसले अर्कालाई देखाएको गर्खा भनेर।
ऊ बौला होइन त्यसो भने।
होइन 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 होइन, उनले त ढुङ्गा उचाले अम्बर हानेको झम्पल बोकेको त देखाएको पो त गर्खा भनेर। त्यो बौला हो। बौला त त्यसै हिँड्छ त, भात नखाइ हप्पा आप्पा भन्दै। त्यो बौला होइन, उसले देखाएको। यी म देखाउँदैछु त्यो डाँडा कसरी फोरे, ऊ त्यो नाता नातिनीलाई थाहा छ।
भनेपछि कुनै नेताहरूले पनि हर्क साम्पाङ जतिको काम गर्न सक्दैन।
धुलोमा कामै गर्दैन उनीहरू, चिल्लो भएर टक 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 अर्काको दोकानको खाने, भात घरमा पकाएको नखाने, होटेलमा खाने रिजर्भ गरेर। त्यस्तोहरूले देश बनाउँछ? घरमा आफ्नो दुःख सुखहरू अर्को साङपाङले त दुःख देखायो नि,
भनेपछि ढुङ्गा फोर्ने, ढुङ्गा बोक्ने, गैँती हान्ने, बेल्चा हान्नेले चाहिँ देश बनाउँछ।
बनाउँदैन, तर घर त बनायो नि त। उसको ढङ्गले देख्दाखेरि अरू पनि त्यो गर्नु थाल्छ अनि बन्यो नि। अब जम्मैले छोड्यो, कोदालो खुन्दा हात दुख्छ अरे भन्छ, बन्चरो चलाउँदा अब ऊ ल्यायो, ग्यास ल्यायो, भात पकायो, दाउरा काट्दा हात दुख्छ, हिँड्दा खुट्टा दुख्छ, फोका उठ्छ, चिल्लो न चिल्लो खुट्टा, मेरै त बिग्रियो अहिले। अब जुत्ता लाउने खुट्टा यता न उता।
भनेपछि देश बनाउनको लागि चाहिँ के गर्नु पर्यो?
देश बनाउनु बार बार्नु पर्यो, देखाउनु पर्यो। ऊ कृषि गर भन्छ, दिन्छ। अब कृषि त गर्नु त गर्यो नि, जम्मै पेलेर। पहिले त धुलो माटो ढुङ्गा माटो गरेर नहलो खेत नै कमाउनु छोड्यो, त्यहाँ कम्ती उब्जाउ हुँदैन। ऊ यहाँ बस्दा बस्दामा चामल हर्र ल्याएको, मकैको भात खानु छोड्यो।
देशको विकास गर्नको लागि श्रम कतिको आवश्यक छ?
श्रम गर्नुपर्छ, कुट्टो कोदालो किसानमा अनि दर्ता खातामा लेखापाल नै हुनुपर्छ। अब सबै त्यो भएर भएन,
देश बनाउनलाई भाषण मात्र गरेर भएन।
भएन, गर्नु पनि पर्यो नि। बुढी बिहे गरेर ल्याएर बुढीसँग कन्ट्याक्टै छैन भने कसलाई ल्याइदिनु?
अब बुढाहरूलाई चाहिँ दिनु भएन,
भएन,
हिँडिसक्दैन,
हिँड्नै सक्दैन। अनि
भर्खरकोलाई दिनु पर्यो।
पर ऊ हिँड्नु सक्नेलाई दिँदा पो गर्छ त।
पहिलेका बुढाहरूले खरानी पारे कि पारेन?
यिनले त खै हौ, पहिलेको बुढाहरूले जम्मैले त होइन, यी नेताहरूले गरे के के गरे गरे हौ,
भनेपछि खरानी बनाएन।
जम्मै बेचेर खाए, के गरे। अब बेच्यो भन्दा फेरि आफूलाई नै थन्क्याउँछ हामीलाई। अहिले ओइ जा जा त्यसलाई पक्रेर लगेर थुन, अब भयो, हाम्रो अधिकारै छैन।
अहिले त बोल्ने अधिकार छ नि त अनि।
बोल्ने अधिकार छ नै, त्यो हुकुम हुन्छ कि त्यसले नराम्रो बोल्यो लगेर थुन भनिहाल्छ, पुलिस लगाइहाल्छ।
भनेपछि सबैमा अहिले पावरको छ
पावर जम्मै मन्त्री ठुलो भयो भने उसको पावरको मान्छे मात्रै ठुलो।
ठुलो।
बाटोले बुद्धि सिकाउने लाटोलाई, अनि लाटोले पनि अलिअलि जान्नु पर्यो, बुझ्नु पर्यो, जम्मै नजाने पनि।
उहाँसँग चाहिँ छोटो मिठो कुराहरू गरियो। अब आजको भिडियो यति नै। उहाँसँग पनि उहाँले पनि अमूल्य समय एकछिन दिनुभएकोमा धेरै धेरै धन्यवाद भन्दै मेरो भिडियो यहीँ टुङ्गाउन चाहन्छु। धन्यवाद।
ल है।